जय भोलेनाथ। नमस्कार, जय भोलेनाथ, ह्याप्पी शिवरात्रि। ईश्वरी गङ्गा धाममा अहिले हामी चाहिँ छौँ। आज यता चाहिँ ईश्वरी गङ्गा धाममा शिवरात्रिको विशेष मेला रहेको छ। भगवान भोलेनाथको स्थलमा छौँ हामी चाहिँ, धाममा आएका छौँ। भक्तजनहरू चाहिँ यता आइरहेका छन्, पूजाआजा यता भइरहेको छ। माथिपट्टि चाहिँ गुफा पनि रहेको छ, जुन चाहिँ सिधै जगन्नाथ बाबाको मन्दिरको जल यता आउँछ भन्ने विश्वास छ। यता गुफा हो यो चाहिँ, पूजा त्यतै लाग्ने गर्छ विशेष गरेर चाहिँ त्यहाँभित्र चाहिँ। यो चाहिँ यता चाहिँ जलकुण्ड पनि रहेको छ। र यता चाहिँ विशेष पूजाआजा भइरहेको छ। यहाँका केही दृश्य देखाइरहेका छौँ। अनि हाम्रा यहाँ चाहिँ भाइ पनि आइसक्नु भएको छ, वरुण बिष्ट इन्टरटेनमेन्ट। उहाँको च्यानलमा पनि आउँछन् भिडियो, सब्सक्राइब गर्नुहोला। ल त्यो बाल्दै गर्नुहोस्।
पछि भेटौँ ल।
ल। आज चाहिँ यो अहिले बिहानैको समय छ। मान्छेहरू सबै आइसकेका चाहिँ छैनन्, आउँछन्, बिस्तार बिस्तारै आइरहेका छन्। हामी अब चाहिँ बाइकमा आइयो, अलि छिटो छिटो आइयो। अनि उता चाहिँ भजन कीर्तनको कार्यक्रम पनि चलिरहेको छ। यता चाहिँ के भन्छन् भक्तहरू, शिवका भक्तहरू, भक्तजनहरू चाहिँ पूजापाठ गरिरहेका छन्। उता चाहिँ यताको सबै दृश्य तपाईँलाई चाहिँ हामी देखाउनेछौँ। यता हेर्न सक्नुहुनेछ। अनि यता माथितिर पनि यस्तो रहेछ। सारैतिर तपाईँलाई देखाउँछौँ यो भिडियोमा चाहिँ। अब हामी चाहिँ उता पारिपट्टि जाउँ, म आफू पनि देखिहाल्छु होइन कति। ल म पनि आएँ यो भिडियोमा। अब हामी चाहिँ उता जहाँ भजन कीर्तन भइरहेछ त्यो ठाउँमा चाहिँ पुगौँ। र यो बिचैबाट चाहिँ यो पानी गइरहेछ, माथिबाट सर्ल पानी आइरहेछ, बगिरहेछ। ओके ल, र यो चाहिँ भगवान भोलेनाथको डमरू त्रिशूल। र यता भजनको पनि तपाईँलाई म केही दृश्यहरू चाहिँ देखाउँ। शिवाय नमः, शिवाय नमः, शिवाय नमः। र यो सँगै हामी भोलेनाथको दर्शन गरेर गाडी जाउँ। अनि हाम्रो यो भिडियो चाहिँ के कस्तो भइरहेको छ, कृपया हाम्रो यो फेसबुक पेज अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबै भिडियोहरू चाहिँ पछि युट्युबमा पनि हेर्न सक्नुहुन्छ है।
अनि तपाईँ सम्पूर्णमा शिवरात्रिको धेरै धेरै शुभकामना छ। भगवान भोलेनाथले तपाईँ हामी सबैको रक्षा गरून्, कल्याण गरून्, मनले सोचेको मनोकामना पूर्ण गरिदिउन् भन्ने यही हामी चाहिँ प्रार्थना कामना गर्दछौँ। र म एक दुईवटा फोटो पनि खिचिहाल्छु होइन। अनि कुन ठाउँबाट हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ यसो कमेन्टमा प्रतिक्रिया पनि दिनु होला होइन। म चाहिँ आज ईश्वरी गङ्गा धाममा छु। एक दुई म मोबाइलबाट फोटो पनि खिच्छु होइन, पछि थम्बनेल राख्नुलाई पनि हुन्छ, फेसबुकमा हाल्नलाई। कति सुन्दर ठाउँ छ एकान्तमा एकदम होइन। यहाँ चाहिँ विशेष व्रतबन्ध पनि हुन्छन्, त्यसै गरेर बिहे पनि हुन्छन् यहाँ यो मन्दिरमा चाहिँ। ईश्वरी गङ्गा धाम यो चाहिँ विशेष भोलेनाथको ठाउँ हो। अनि बैतडीमा मलाई थाहा भए अनुसार होइन, नजिकका यहाँ विशेष शिवरात्रिमा मेला हुने ठाउँ भनेको एउटा यो भइहाल्यो ईश्वरी गङ्गा धाम। त्यसै गरेर हाम्रो परिपट्टि देवलाट छ, सायद आज देवलाटमा छैन सायद विशेष कारणले। अनि त्यसै गरेर हाम्रो अब उता पत्ताल भुमेश्वर भइहाल्यो, पत्ताल भुमेश्वरमा पनि निकै राम्रो हुनुहुन्छ चाहिँ मेला। आज हामी चाहिँ यो पछि चाहिँ उतै जाने हो। अनि त्यसै गरेर जगन्नाथ मन्दिरमा पनि विशेष पूजाआजा भइहाल्यो गढीको। अनि मैले गएको स्थान भनिरहेको छु, विशेष मलाई जहाँ थाहा छ, म जगतपुरी धाम गोकुलेश्वर दार्चुलामा उता पनि म गएको छु। त्यही भएर हजुरलाई चाहिँ उताको बारेमा पनि भनेको विशेष चाहिँ। बाँकी चाहिँ अब यताको तपाईँलाई केही दृश्यहरू म देखाउँछु। अनि त्यसै गरेर चाहिँ हामी चाहिँ अब चाहिँ यहाँबाट जान्छौँ। ल म हल्का मन्दिरतिर लग्छु अनि म चाहिँ यो भिडियो चाहिँ सकाएर लाग्छु है त। अनि च्यानल सब्सक्राइब गरिदिनु होला है, त्यो चाहिँ नबिर्सनु होला नि, ठिक छ। ल योबाट चाहिँ हामी उता माथिबाट चाहिँ यो पानी आउँछ, तलबाट चाहिँ ब्रिज पनि सानो छ यहाँ चाहिँ। हेर्नुहोस्। ल यहाँ चाहिँ सहयोगी दाताहरूको नाम पनि लेखिएको छ, ईश्वरी गङ्गा राम नाम समितिद्वारा। म पनि एक रात बसेछु यहाँ चाहिँ एउटा बत्तिसको व्रतबन्धमा चाहिँ। ल उता सूर्य भगवान पनि हेरिरहनु भएको छ माथिबाट चाहिँ। ल हल्का म परसम्म पुग्छु गेटसम्म, अनि त्यहाँ चाहिँ यो भिडियो उता पसलहरू पनि आछन्।
ल हामी चाहिँ यी सिँढीहरू हुन्, विशेष एक व्यक्ति एक सिँढी सञ्चालन गरिएको थियो यसमा चाहिँ। तर थोरै सिँढीहरू बनाएछ। माथि गढीसम्मको थियो कि सायद जसो लागेछ मलाई, तर त्यहाँसम्म पुगेन। प्रत्येक सिँढीमा चाहिँ प्रत्येक व्यक्तिको नाम लेखिएको छ। जस्तै यहाँ श्री देवेन्द्र प्रसाद लेखक अनि ठेगाना दाना बजार बमरोडा। प्रत्येक सिँढीमा चाहिँ प्रत्येक अलग व्यक्तिको नाम छ। यहाँ चाहिँ सौजन्य भनेर उहाँको नाम, बुवाको नाम अनि पतिको नाम, पत्नीको नाम सबै हेर्न सक्नुहुन्छ। यहाँ सबै प्रत्येक श्रेणीमा चाहिँ प्रत्येक व्यक्तिको नाम माथिसम्म लेखिएको छ। ल यहाँ चाहिँ पानी आइरहेछ अनि चाहिँ मान्छेहरू चाहिँ सबैतिरबाट आउने क्रम जारी छ। यहीँसम्म रोडको पनि व्यवस्था रहेको छ। रोड यहीँसम्म पुग्छ। गाडी, बाइक, साना गाडीहरू, बाइकहरू चाहिँ यहीँसम्म पार गर्न सकिन्छ। हामीले चाहिँ ऊ माथिनिर पार गरेछौँ, हल्का माथिनिर। यो चाहिँ रुद्राक्षका बोट हुन्। यो चाहिँ अब मेन गेट भइहाल्यो। यहाँदेखि इन्टर गर्ने अनि आउँदाखेरि यहाँदेखि अब जाउँ अनि बाटो गर्दा नि हुन्छ। यहाँ चाहिँ व्रतबन्ध विवाह पनि हुन्छन् अनि मान्छेहरू चाहिँ दर्शन गर्नको लागि आज शिवरात्रि विशेष आइरहेका छन्। अब चाहिँ भिडियो चाहिँ यतै इन्ड गर्छु म चाहिँ। अब चाहिँ यसपछि हामी चाहिँ पताल भुमेश्वर, त्यता चाहिँ एकदमै लामो गुफा, सायद एसियाकै दोस्रो हो कि ठ्याक्कै थाहा, एक्ज्याक्टली थाहा भएन, त्यो पनि छ। अनि त्यहाँ पनि तपाईँलाई त्यहाँ सबै दर्शन गराउँछौँ। अहिलेको यताको भिडियोबाट म चाहिँ यतिमा इन्ड गर्न चाहेँ। अर्को भिडियोमा भेट्छु। फलो सब्सक्राइब गरिदिनुहोस्। हस्, नमस्कार। ओम नमः शिवाय। जय भोलेनाथ।